खै कता म कति गाह्रो छ, गाह्रो छ। बिफोर र आफ्टर। राजा अकबरले चाहिँ सिधै आगराबाट मलाई पठाइदिनु भएको यहाँ सुन, ओरिजिनल सुनको हो यो। आउँदैछ मेरो
ले जाएंगे।
त्यो पनि राम्रो देखिन्छ, सर्ट छ ल। नमस्ते, स्वागत छ भरत एन्ड भ्लग्समा तपाईँहरूलाई फेरि पनि। र आजको भ्लग्स चाहिँ हामी सिलगढी यात्रा रहेको छ र तपाईँहरू चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। ओके, let's go. अहिले म बिर्ता मोडको क्याफे ब्रुडबाट सुरु गर्दैछु। मेरो क्यामराम्यान हुनुहुन्छ, टर्न गर क्यामेरा। ल, मेरो क्यामराम्यान हुनुहुन्छ मिस मेडिन। हाम्रो टोली चाहिँ अगाडि बढिसक्यो, हामी जाँदैछौँ।
एसियन हाइवेको अवस्था चाहिँ यस्तो छ, धुलो चाहिँ लास्टै छ है। आउँदाखेरि चाहिँ पुरा मास्क, टोपी, चस्मा।
हामी काँक्राभिट्टा ल्यान्डेड भाउजू। यस, हाम्रो रोजु।
What's up guys?
हामी भर्खर बाइकलाई पार्किङ गरेर अब हामी के अरे विदेश भ्रमणमा जाँदैछौँ। आजको हाम्रो भ्रमण एकदमै फ्रुटफुल हुन्छ भन्ने हामीलाई विश्वास छ। के गर्नु होइन, इन्डियाको छैन डब्लुबीको गाडी, नत्र हामी लिएर जान्थ्यौँ। अब धमाधम जाँदैछौँ। आज रोजुले एकदमै मेन चाहिँ लक्ष्मणको बिहेको लागि यहाँनिर तयारीको लागि होइन।
हजुर।
अब भाइ कस्तो भन्ने, सोल्टिन राम्रो राम्रो आउँदैछ अरे, त्यही भएर भाइले अलिकति भिआइपी नै हेर्छु भनिरहेछ क्या।
तपाईँ चाहिँ किन कोट प्यान्ट लाउनु त्यसो भए?
म
तपाईँ त अलरेडी म्यारिड हो त।
कहाँ हो म म्यारिड? कसले भन्नु?
यस्तो हुँदैन, यस्तो हुँदैन।
यस्तो भएन नि होइन। यहाँ
हामी त बेगारेको छैन त।
भाउजू चाहिँ एकदम इन्डिया वेस्ट बङ्गालमा चाहिँ होइन एकदम फ्यामिलियर हुनुहुन्छ, त्यहाँको सिटिजन जस्तै हो उहाँ चाहिँ। त्यही भएर हामीलाई आजको गाइडर चाहिँ एसिस्ट गर्ने चाहिँ हाम्रो भाउजू, राम्री भाउजू होइन।
एसिस्ट गर्ने
अनि जति पनि आज जे जे खर्च हुन्छ हाम्रो भाउजू,
हजुर जिन्दाबाद मालिक, मालिक हाम्रो आज
भाउजू जिन्दाबाद, हाम्रो मालिक हुनुहुन्छ।
म त फर्किनु।
किन भन्दाखेरि उहाँ चाहिँ सिङ्गापुरको लाउरेनी पनि हुनुहुन्छ।
ए
रिची भाउजू
रिच भाउजूसँग छौँ हामी, नो टेन्सन।
पहिला मैले यसरी नै खिच्दाखेरि बन्द गर भनेर
ल अब हामी जान्छौँ है त है।
भाइले
बिच बोर्डरमा फेरि कराउँछ एकचोटि, अब्बुलाई कराएर झन्डै तर्सेर बिचरा कामेर मेरो बुढी यस्तो काम्यो कि। ल ल, यो चाहिँ हाम्रो मेची पुल, हाम्रो नेपालको सिमाना भएको पुल। यहाँ चाहिँ सेक्युरिटी टाइट है, अगाडि बोर्डर पनि छ हाम्रो सिमाना। यहाँ सफारी छ
कार भएको भए पल्लो बाटो गइन्थ्यो, के गर्नु छैन।
हो। कार किन छैन हौ अनि कस्तो यार, लोडिङ होइन हामी, लोडिङ हाम्रो कार लोडिङ।
हामी लोवर मिडल क्लास लोडिङ हो, तर लोड चाहिँ भइसकेको छैन।
आज हामीलाई यसो होइन सफारीमा ट्राई गर्नु मन लागेर मात्रै यो
पानीदेखि एउटा लिएर आउने हो काम।
भरे किनिहाल्छु है तपाईँलाई।
बाटो आएको हो।
कुन चाहियो? थार कुन चाहियो?
मलाई चाहिँ जुनै पनि हुन्छ।
एउटा किनिदिने हो
ओके,
यहाँनिर बोर्डर कहाँ छ भने ऊ बोर्डर यहाँ चाहिँ नेपालको बोर्डर यो हो, नेपालको सिमाना चाहिँ यो।
एउटा ल
यो चाहिँ रातारात सर्छ भन्ने खबर आउँछ होइन न्युजमा, अब कतिको साँचो हो। लस्टै भिड रहेछ यहाँ चाहिँ। आम्मामा, ए यहीँ छेउको छेउ छेउको छेउ यार, के हो यार। ओए चेप्यो त नि, विदेश जानु नि गाह्रो रहेछ यी।
विदेश जानु पनि गाह्रो छ हौ।
जुधाइसक्यो यहाँनिर सफारी। अरे बाफ, यस्तो घाम छ है, घाममा यो पानी देख्दा चाहिँ डाइफ हान्नु जस्तो लागिरहेछ, तर फोहोर रहेछ।
सबैतिर देखिरहेको छ त क्लियर।
इन्डिया आएको त सर्ट पिछा पो गनायो त। र हामी अब फेरि अब रेडी पान्डेङबाट फेरि हाम्रो गाडी यात्रा सुरु हुँदैछ।
तिनीहरू छोडेरै नआँदैन।
ट्याक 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 ट्याक।
Let's go guys.
त्यही अब फेरि भोलि पर्सि फेरि
ओ काका
ल ल ल ल ल, सुरु सुरु। हाम्रो सिधै कहाँसम्म हुन्छ भाउजू भन्नु त? ल
हाम्रो अब सिटी सेन्टर छेउमा।
सिटी सेन्टर छेउमा? ए सुरुमै सिटी सेन्टर छिरौँ क्या हो यार।
लाग्यो है
लाग्यो लाग्यो है लाग्यो। ल बाई बाई पानट्याङ्की।
बाई बाई। भुइँ छोड्यो।
ल अब म इन्डियाको
सिटी सेन्टर लगेको चारजना, चारजना सिटी सेन्टर लगेको। ल यहाँ आउन अन्त अगाडि।
ल ल ल, अब इन्डियाको रोड पनि म देखाउँछु है कस्तो छ भनेर चाहिँ। सिलिलिलिलिली होइन, कस्तो नेपालको रोड त उफारेर उफारेर गिद्दी।
ए
वाह सुरु यो चाहिँ कास्टिङ मात्र फेरि यहाँ। ल इन्डियाको रोड
अन्त गाडी यता खरसाङमा 14को गाडी पाएँ, 480 अरे।
यस्तो सफा छ है, सफा नहुनु नि ओपन।
अन्त त्यसको लोन कति?
अहिले चाहिँ हामी आइपुग्यौँ बागडोग्रा। ल यहीँबाट छिर्छ जस्तो लाग्यो फुपूको घर चाहिँ।
मेरो विचारमा।
नेपाली पाउँछ नि त,
यहाँबाट कहाँ हो थाहा छैन, कति टाढा हो चाहिँ थाहा छैन।
नेपाली पाउँछ क्या तल।
के अरे, के सुरुमा के जोड्ने अरे घरमा?
अब म एसी जोड्छु मेरो रुममा, पुरा गर्मी भयो।
अनि त्यो त के हो, नर्मल कुरा हो त नि हो, यति साह्रो दुःख पोख्नुपर्छ त।
ओ my God, लाउनु त एसी।
हामी नकमाउने मान्छेलाई दुःखै पोख्नुपर्छ भन्ने।
भाउजूलाई त अकबकी जस्तो हो नि यो त, एसी हिटर।
हामी त के गर्नु,
वा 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 वा, इन्डियाको बाटो वाह।
हाँ?
बा गर नि त यार, मलाई के थाहा त।
क्यामेराम्यान भएकोमा कहाँ के काम होइन।
आन्टीको घर चाहिँ बागडोग्रा। ए
सिनेम्याटिक, सिनेम्याटिक है, सिनेम्याटिक।
हामी चाँडै हाम्रो गन्तव्यमा पुग्दैछौँ है अब।
अनि फर्स्टमा चाहिँ नि हातको पत्रै कहाँ निक्लिने तिमी?
ल दाइ चाहिँ एकदमै हामीलाई हाम्रो गन्तव्यमा एकदम सेफली पुऱ्याउँदै हुनुहुन्छ।
हाँ? युनिभर्सिटी।
सिनेमेटिकमा हाम्रो भाउजू दाईलाई सम्झिँदै
हौ।
हाम्रो आन्टी पनि नमस्ते आन्टी, मेरो फुपूको छिमेकी आन्टी, बागडोग्राको हाम्रो नयाँ साथी।
हाँ? बागडोग्राबाट गरेन मलाई।
कहाँसम्म जाँदै हुनुहुन्छ आन्टी?
म त यहाँ कहाँ त यहाँ गोसाइपुर काटिसकेँ,
म त बर्दिवास जाने।
उता?
युनिभर्सिटी आइपुगेँ।
ए ल, राम्रोसँग जानु ल आन्टी, ल शुभ यात्रा।
हुन्छ।
हेलो।
ल आन्टीले चाहिँ हाम्रो फुपूलाई पनि चिन्नु हुँदो रहेछ ट्याक्कसँगले।
मलाई चाहिँ यहाँनिर कामङ्गी भाउजू भन्नुहुन्छ।
कामाङ्गी भाउजू, ए ल कामाङ्गी भाउजू भनेपछि टक्कसँगले अब म गएर कुरा गर्ने बेला भइहालेछ नि फुपूसँग।
हजुर।
म चाहिँ अब नयाँ कुरा चाहिँ मेन चाहिँ मलाई हाम्रो इन्टेरियर सम्बन्धी फर्निचरको पनि एक्सप्लोर गर्नु मन छ सिलगढीमा चाहिँ। Let's see के के देख्न पाइन्छ, नयाँ कुरा सिक्न पाइन्छ है त। यहाँबाट बागडोग्रा एयरपोर्ट होइन?
होइन, अघि
होइन नानी, अघिको।
ए गइसक्यो
बागडोग्रा त बागडोग्रा एयरपोर्टबाट
के हो के हो?
नेपथ्य भन्छ ऊपर गएर।
वा ल ए यताबाट चाहिँ ल इन्डिया।
यता चाहिँ
म पनि नेपथ्यको चाहिँ एउटा राम्रो होइन हाम्रो नेपाली आर्टिस्टको पोस्टर पनि देख्न पाइयो है। वाह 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 वाह, नेपथ्य।
यहाँ हुनु लागेको छ नि त।
हामी जाने मार्केट चाहिँ यही रहेछ, सम्पूर्ण भन्दो रहेछ यसलाई चाहिँ। ल हामी गयो गयो, bye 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 सबै। हामी जाँदैछौँ अब सम्पूर्ण मल। ओके, अलिकति मेन सिटीहरू चाहिँ बन्दै रहेछ है सिलगढीको पनि, सिलगढीको नि। ए यो भाउजू लास्टमा त हिँडाउँदो पो रहेछ, तपाईँलाई सुविधायुक्त लान्छु भनेर, सुविधायुक्त लान्छु भनेर सबलाई यसरी हिँडाउने तपाईँ।
आफै हिँड्छु भनेर होइन,
ल सरी गाइज, मैले सम्पूर्ण मल भने, सम्पूर्ण चाहिँ खासमा दोकानको नाम रहेछ, दुईवटा मात्रै होइन, यो नाम चाहिँ सम्पूर्ण रहेछ। यो नेपालीको हो क्या हो?
होइन मारेको होला।
माडेको हो। ल यो चाहिँ हाम्रो shopping mall. A ready guys, we are ready माथि जान।
Ready. Oh my God, गरम
पङ्खा, पङ्खा छैन, पङ्खा
छैन यहाँ रहेछ त माथि।
बा पङ्खा भाइलाई थाहा रहेछ यार, के हो लिफ्ट मेकानिक हो क्या अरे क्या?
पङ्खा आयो।
सन्चो
बा लिफ्टमा पो सबलाई राम्रो देख्दो रहेछ त। बा भाउजू त लास्ट बलिरहेको छ नि यहाँनिर, कसम भनेको।
मैले ल्याएको छु बल्नु
रोजनलाई चाहिँ के हो त्यो डिगीमा हालेर ल्याए जस्तो देखिरहेछ त।
हाम्रो टिकीमा हालेर
ओ सम्पूर्ण हो त रहेछ, वाउ सम्पूर्ण।
यो ब्याग
ल सम्पूर्ण मलमा आइसकेको छौँ हामी। यो मलको मलाई इन्ट्रान्सै बबाल लाग्यो है, डिजिटल टाइपको होइन यो ग्लास। आमामा let's go, ल भित्र जाउँ। टा कस्तो दामी। स्पेसल मेरो अर्को बिहेमा चाहिँ यो मल आउने भयो। चियर बा, what a chair यार। ओके सम्पूर्ण मलभित्र चाहिँ छु है म अहिले। म चाहिँ दामी कोट लिएर जानु पऱ्यो। कोट माथि गएको त्यहीँ बस एकछिन, त्यहीँ बस। वाउ एकछिन बस बस, म आउँदैछु। Okay, one of the best mall. वा रोजु दामी देख्यो है।
छोडिदिने एक्लै रिस्क।
ए भाउजू अघि माथि। जो के छ आज हामी कस्तो खालको कोट किन्छौँ त? यहाँको सबसे महँगो जुन छ त्यो मात्रै हेर्ने भाइ।
हो मेरो बेना।
1.5 लाखबाट भारू 1.5 लाखभन्दा मुनिको चाहिँ हेऱ्यो भने फेरि म मान्दिनँ नि।
स्योर स्योर ल।
ल आज भेनाको तर्फबाट जे किन्छ किन, मैले सारोलाई मैले दिइसकेँ। हौ जुमर घरमा। वाउ कोट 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 लु भेटिसक्यो रोजनलाई, मम्मीलाई।
मम्मीलाई फोन गर्नु।
ल ओके, रोजनको बिहेको लागि हामी जाँदा कोट छान्दैछौँ।
मलाई चाहिँ डार्क ब्राउन।
डार्क ब्राउन हो।
कस्तो राम्रो देखिएछ भरतलाई, तर तल हाफ प्यान्ट चाहिँ।
यसको सेटको कुन टाउको केटा हो। मेहेन्दीको दिनको लागि मेरो आइसक्यो आउटफिट रेडी। यो आउटफिटमा म तहल्का मचाउँछु लच्छीको पछाडि नाचेर। लक्ष्मण लिम्बू सोल्टिनीहरू बेहुला भन्दा नि मलाई हेर्छ है अब ट्याक्कसँगले।
यतातिर हेर न नि,
ल मेरोमा बिहे लागेको जस्तो लागिरहेछ मलाई। भाइ एक बार ट्राई गर्नु पर्यो।
मेरुनवाला।
आउँदैछ मेरो
ले जाएंगे ले जाएंगे दिलवाले दुल्हनिया।
प्यान्ट लाएर आउनु पर्दैछ नि।
तल चाहिँ भएन।
मेरो शपथ ग्रहण राजा अकबरले चाहिँ सिधै आगराबाट मलाई पठाइदिनु भएको, यहाँ सिलगढी लिनु बोलाउनु भएको थियो र यहाँ उहाँको तोहफा लिन आएको छु। जति छ सुन, ओरिजिनल सुनको हो यो। कति क्यारेट भन्छ? 24 क्यारेट, 24 क्यारेट सुनले बनेको। अब लिएर जाँदैछु।
असली मोती भन न। अनि
असली मोती पनि छ यहाँनिर। Thank you so much Raja Akbar for such a beautiful gift.
त्यो चाहिँ एकदम सुटको खोजीमा भौतारिरहनु भएको छ। मलाई भन्दा साह्रो पऱ्यो क्या उसलाई चाहिँ,
एउटा 12 बजेभन्दा अगाडि, एउटा 12 बजेपछि लगाउने क्या, दुई टाइममा दुईवटा कोट।
मलाई भन्दा साह्रो पऱ्यो क्या उसलाई चाहिँ लुगा छान्नु। यस्तै हुँदो रहेछ हौ ह्यान्डसम मान्छेहरूलाई।
यहाँ चाहिँ चेन्ज ल, बिफोर र आफ्टर। तर मलाई त राम्रो लाग्यो खै त। ल यो चाहिँ मेरो अर्को है त, दुईवटा अप्सन छ। एउटा भाउजूले बोकिदिनुहुन्छ, एउटा यहाँ म लगाउँदैछु। कन्फ्युज भइरहेछ। यो चाहिँ मेरो डेको लागि क्या, 12 आवर्सको लागि दुइटा, 6 आवर्स एउटा set, 6 hours next set. भोलिको लागि छान्नै बाँकी छ।
रिच रिच।
ल ओहो, वाट्सअप
अरे सेम छ त यार। अल गुड यार भएन।
अल गुड, ठिक छ ठिक छ। हाम्रो बिजनेस कस्तो चल्दैछ अहिले?
बाबालाई
हाम्रो त 4 करोडको त्यो टेन्डर के भयो, चल्दैछ नि होइन?
अझ हुँदैन छ कामहरू हेरिँदैछ।
ए ल ठिक छ ठिक छ। त्यो 4 करोडबाट त्यो 50 लाख चाहिँ तिमी लानु होइन, उब्रेको त्यहाँ दान गरिदिनु ल।
ल
ओके ल ल। मेरो सर्ट आउँदैछ भैया, मेरो सर्ट आउँदैछ। अलमोस्ट मेरो चाहिँ आउटफिट रेडी भइसकेको छ। This is what I am wearing in Laxman marriage. Okay, अब यसमा मिल्ने अर्को म प्यान्ट पनि खोज्छु है त। ओके, के कसो देखेको छ प्लिज चेक it out. यसको प्राइस देखाउँछु ल। ए नदेखाउँ है। हाम्रो ग्रुप अलिकति म ह्यान्डसम देखेको, सबजना आइरहेको छ यहाँनिर। It's okay, म सबलाई एडजस्ट गराउँछु यहाँनिर। अब सर्टमा म गर्छु ल, सर्टमा ट्राई। ओके ओके ब्रो, ल सर्टमा ट्राई गर्छु। भाइ अर्को ट्राई गर। भाइलाई म 10 10मा 10।
सुन्नु त भाउजू,
यो पनि प्यान्ट रेडी हुँदैछ मेरो। I'm so excited today होइन। सपिङमा चाहिँ मलाई यति धेरै पनि एक्साइटेड भएको थिएन, तर योचोटि चाहिँ हाम्रो लक्ष्मण मेरो जेठीको बिहे भएर होला I'm so excited and के भन्नु हरी। भाउजू चाहिँ दाइसँग अघि नै मैले चाहिँ धेरै एक्सपान्सेस गरेको थिइनँ मेरो लाइफ टाइममा,
मैले यत्रो धेरै खर्च गरेको भन न, मैले यत्रो धेरै खर्च गरेको।
होइन, ग्रिन होइन यो, त्यस्तो तपाईँको जस्तो यहाँ जस्तो देखिरहेको छ अलिक आँखाले हेर्दा जस्तो छैन।
बट फर my जेठू I'm doing this all this things होइन। Okay, but it's okay, I'm happy. अरे क्या। Okay, this is my next outfit for next day.
आउँदा मात्रै कहाँ यत्रो त नाममा डक्टर छ।
म अलिकति सर्ट पनि लाउँछु ल, सर्ट ल्याइदिएछ भनेपछि। Okay, let me try with T shirt. योसँग पनि राम्रो देख्ने रहेछ हेर्दै, ल यो पनि राम्रो देख्ने रहेछ, सर्टसँग लाउँछु ल।
यता हेर त, यसले पनि राम्रो देख्यो।
कन्फर्म
कन्फर्म कन्फर्म एकदम। यो प्यान्ट र टी सर्ट पनि राम्रो देखिने रहेछ है मलाई। यो पनि यस्तो प्यान्टहरू के एउटा
सरी,
साइज
मेरो 40।
শোন না, এটার সাথে ভাই 38টা
ल यो चाहिँ मेरो नेक्स्ट आउटफिट है त। यसले पनि राम्रो देख्यो। अर्को प्यान्ट पनि डन भयो। अब नेक्स्ट प्यान्ट फेरि प्यान्ट तिनवटा लानुपर्छ क्या
সব বড় হচ্ছে তো।
होइन।
अलिक पर जानु त,
এ আরে সাইজের
अब यता हेर्नु त।
টাঙিয়ে রেখে दामी भयो।
भर्खर लौरेबाट आएर टक्कसँग लौरेमा कोट प्यान्ट लाएर बस्छन् नि, हो त्यस्तै देखेको छ।
के गर्नु अब लौरे लागेको भए छुट्टी आउँदा कोट प्यान्ट लगाएर आउँछ।
नेक्स्ट फेरि नेक्स्ट आउटफिट। वाउ, यो प्यान्टमा पनि मिल्यो, ठिकै थियो, राम्रो देखिरहेछ। कति रेटिङ कति?
अब मेरो बुढालाई त म धेरै नै गर्छु नि कहाँ, अनि अरूलाई चाहिँ सोध न।
ल ओके, अलिकति मिलेको छैन यो सर्ट चाहिँ त्यति कम्फर्टेबल नआउँदो रहेछ। ठिकै छ। कति देख्यो होला?
कति राम्रो देख्यो।
राम्रो। अब म उमा गर्छु नि त एकचोटि। ल वाइटमा पनि एकदमै राम्रो देखिँदो रहेछ यसले।
ओ सरी सरी सरी।
ठिकै छ।
वेस्ट साइज कितना पैन्ट का?
बरु यस्तो यस्तो भएको हुन्छ क्या, यस्तो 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 रहेछ। एउटा यो रहेछ है, let me see. के हो रोजुको भेटेन?
अलिकति
मलाई चाहिँ यहाँ साइज भएन।
साइज ठिकको भएन क्या, फेरि फोटो खिच्नुपर्छ नि त।
कस्तो यार भाइ, यस्तो नगर न। म चाहिँ फेरि एकदमै यहाँनिर म चाहिँ पर्फेक्ट भयो।
ऊ त उसमा के भन्छ त्यो बेको मोडमा अन भइसक्यो
उसको चाहिँ भेटेर किन्नु।
अँ
उसको, हाम्रो भएको छैन, उसको बे मोड अन भइसक्यो।
मेरो ल
ल भयो, यतिको पनि कस्तो राम्रो देखिरहेको छ नि, ऊ जस्तै देख्यो।
राम्रो देखिरहेछ।
ओके ल, मलाई चाहिँ एकदम ह्यान्डसम, मलाई चाहिँ ह्यान्डसमै देखेको छ।
आफ्नै पछि आफै उ गरिदिनु।
अब यसमै लगाउँछु म चाहिँ।
ल भयो भयो भयो।
ल बेहुलाभन्दा ह्यान्डसम देख्ने भयो। एनिवे don't mind है त। ल हामी लगभग मैले चाहिँ रेडी भयो, मेरो लागि चाहिँ सेलेक्सन भइसक्यो। रोजनको लागि चाहिँ भएन। अब रोजनमा मिल्ने भनेको यही हो जस्तो लाग्यो लास्टमा। यो दुइटा म गरेँ। यो टाई चाहिँ म अर्को सेलेक्ट गर्छु है। टाई चाहिँ दामी हेरेर लानु पऱ्यो, भएन यस्तो टाई कुन चाहिँ लाउनु यार। मेरो सेट रेडी भयो, यो हो, यो मेरो यहाँ छ यहाँनिर। त्यसपछि यो शेरवानी। अब हामी तल झर्दैछ बिलिङमा, हाम्रो टोलीहरू तल गइसक्यो। ल्याइदिइहाल्नुहुन्छ? ल ओके ओके ल ल। अब मेरो चस्मा कहाँ छ साँच्ची? ए हो ल, चस्मा फेरि बिर्सिन्छ गिद्दी हुन्छ फेरि है। यहाँको इन्टेरियर पनि ठिकै रहेछ है। इन्डियामा सामानहरू राम्रो राम्रो पाउँछ नि त, that's why अलिकति मलाई चाहिँ राम्रो लाग्यो। फोटो खिच्ने अरे, ल हामी फोटो खिच्दैछौँ अब। ल यहाँ चाहिँ हाम्रो अहिले बिलिङ हुँदैछ। जे छ हाम्रो भाउजू हुनुहुन्छ। ओके thank you भाउजू, thank you so much. कस्तो भाउजूले जे सबैलाई समेट्नुहुन्छ आफ्नो परिवारलाई, यही खुसी लाग्छ मलाई चाहिँ होइन। अनि रोजन, ल
अब रोजनको किनिदिनु
रोजनलाई चाहिँ यहाँ 1.5 लाख मन परेन, उसलाई 2 लाखबाट मात्र माथिको मनपर्छ होइन। सो हामी चाहिँ हेडिङ टुवर्ड्स कहाँ अरे?
यसमा H&M।
H&M अनि ए त्यस्तो
एचएनएममा त मलाई पनि पो मनपर्ने हुन्छ है।
अबुलाई चाहिँ बाहिर राख्दैन।
नभन न। अब हामी यहाँबाट फर्किन्छौँ ल, तपाईँहरू सपिङ गरेर आउनु।
भरतलाई कुटिदिन्छु।
एचएनएममा त उसलाई नि मनपर्ने भन्छ त, के हो यार, के हो शत्रु लागि क्या हो अरे क्या। यहाँको झुमर चाहिँ राम्रो लाग्यो हेर त भाउजू, यो नि राम्रो हुँदैछ तपाईँकोमा। ल लास्टमा त रोजनले त रुमाल पो किनेर जान्छु भन्दैछ त। ल ठिकै छ ठिकै छ ल।
ग्लोभ्स पनि रहेछ त व्हाइट कलरको।
ए पन्जा पनि छ त भेना।
पन्जा चाहिँ के गर्नु? किपर तिमी हो किपर,
खै खै के गरौँ, हुनुहोस् छोडिदिनु होला।
तिम्रो खुसी। रोजनले चाहिँ यो लाइक यो रुमाल लान्छु भन्दैछ होइन। उसको त्यस्तो लाने इन्टेन्सन त थिएन होइन भाइ, तर यहाँ बसेर यस्तो हेर्दै थियो, के गर्दै थियो के गर्दै थियो।
हजुर
यो चाहिँ एउटा बिजनेस पोलिसी हो क्या, एउटा यो चाहिँ मार्केटको ठुल्ठुलो बिजनेस पोलिसीमा चाहिँ यही हुन्छ अरे होइन। छेउमा चाहिँ सानो सानो कुराहरू राखिदिन्छ होइन, जसले चाहिँ एकदमै इन्टरेक्ट गर्छ अरे क्या क्लाइन्टहरूलाई चाहिँ। त्यस्तै भयो भाइलाई पनि ट्याक्कै होइन भाइ, इम्प्रेस गरिहाल एनी how किन्छु भन्दैछ, जसरी भने म किन्छु भन्दैछ।
हजुर
औ 17 दिएछु।
17 धन्यवाद भाउजू। ल सापट्टि मान्नुपर्छ हेर त भाउजूको है भाइ, पैसा झोला परे।
भरतको लाग्दिएको मैले के होइन।
दाइले सिङ्गापुरबाट त पैसा लिएरै आएको
भाउजू
लिने बाबा
नि होइन, बाक्सा बाक्सामा ल्याउनु भएको अरे नि।
मलाई।
यो चाहिँ हाम्रो छोड्ने पैसा हो। अब भाउजू, भाउजू हामीले छोड्ने पैसा यही हो। म यति बाहिरबाट बाई बाई गरिदिएँ, बाई बाई।
अब मलाई पनि घरमा यस्तो राख्नु भन्छ है, तर हातले गर्नु नपरोस् कि।
भाउजू हस्तान्तरण गरिदिनु न।
1 2 17।
ल हस्तान्तरण गरेको धन्यवाद।
पिस गरे।
ल हामी जाँदैछौँ। रोजन खोइ, रोजन पनि एक भारी छ त।
म पनि
यो चाहिँ हाम्रो ह्यान्ड क्यारी मात्र, बाँकी चाहिँ हाम्रो तल गोदामबाट ट्रकमा लोड हुँदैछ। यस्तो सेन्सरवाला छ होइन, यस्तो टेक्नोलोजी मैले फर्स्ट टाइम हेरेको है। टक्क स्लाइडिङ, मान्छे आउँदाखेरि अटोमेटिक ओपन, निस्किँदाखेरि अटोमेटिक क्लोज। त्यो आफै हुन्छ कि? ओ आफै, मान्छे टाढा हुँदाखेरि आफै बन्द है। ऊ बन्द भयो, बन्द भयो। वास, टेक्नोलोजी चाहिँ एकदमै राम्रो लाग्यो। कहिले आउने हाम्रो? हुन्छ, हस्, धन्यवाद।
बोक्यो सबै।
यो चाहिँ हाम्रो बिर्तामोडको सपहरूमा पनि ल्याउनु पर्छ जस्तो छ है।
भरत फ्युचरमा
ओ हेर न, ओ सेन्सले है,
सेन्सले खोलेको त्यही भएर सेन्सर।
सेन्सर, यस्तो टेक्नोलोजी फर्स्ट टाइम। ओके, यता जाउँ न बाहिर, खोल्नु त म हेर्छु अब। आमा ओपन, अब नजिक गयो भने खोलिँदो रहेछ है। ए टाढो गयो।
यहाँ तल खाएर जाँदा नि डाइरेक्ट फेरि कहाँ उता उयो गरिबस्नु, उता फिर्ता जानु कार।
पछि यो सम्पूर्ण टेक्नोलोजी चाहिँ हाँगोसा फर्निचरले इम्प्लिमेन्ट गर्छ है त हाम्रो नेपालमा, बी टाउनमा फर्स्ट अफ अल। रोजु यता हेर न, वाइ निराश यार।
हजुर होइन यार,
तर भाइको यो सेलेक्सन देख्दा चाहिँ मैले भाइले सोल्टिनीहरू पुरा पट्याउँछ जस्तो लाग्यो है मलाई। One of the best suit सिलाउन आँटेछ भाइले। सफारीमा, सिटी सफारीमा हामी जान खोज्दैछौँ यहाँनिर। नै जाएँगे भन्छ क्या, जानुहुन्न?
सिलगढी न
ल 50-50 हामी चढ्दैछौँ है त। नेक्स्ट स्टप हाम्रो Vegas.
Vegas.
Okay ल कस्तो छ, let me go and try, के भन्छ त्यो मार्केट पनि ट्राई गरौँ होइन त।
It's not market, it's mall.
A I'm so sorry यार, अलवेज क्या म त जहिले पनि के के भन्नु पठाउँछु पठाउँछु।
मलमा मार्केट,
हामी मलमा जाँदैछौँ।
मलमा जाँदा मार्केट
अघि के त मैले के भने,
अघि सपमा जाँदा मल भन्नुहुन्छ, अनि मलमा जाँदा फेरि मार्केट भन्नुहुन्छ।
त्यही त के भन्छु भन्छु यार म यार, पागल भइसकेँ यार भनेर।
अलिकति तपाईँले चाहिँ सुधार्नु पर्ने थियो क्या।
पागल हो।
Science city.
ए science city, wow, science city चाहिँ एकदमै मेरो फ्यामिलीहरू, म क्लास हुँदाखेरि चाहिँ मेरो स्कुल टाइममा चाहिँ हाम्रो स्कुलले यहाँ ल्याएको थियो होइन। र यहाँ चाहिँ एउटा के अरे ड्रागन, के अरे Dinosaur हो के हो, dragon.
Dragon. A sorry, you only told me, please.
A ल यहाँनिर डाइनोसरको पनि एउटा स्ट्याचु छ र त्यहाँनिर हामी एकदमै रमाइलो गरेको थियौँ।
टिरेक्सको टिरेक्स टिरेक्स
So पनि हेर्नुभयो आकाशको यो देखाउँछ नि स्टारहरूको त्यहाँ
सो कस्तो त्यस्तो चाहिँ हेरिनँ, त्यस्तो चाहिँ हेरिनँ।
उतापट्टिबाट टाउको हालेर
नमस्कार, किन मोबाइल चाहियो तिमीलाई?
हिसाब गर्नलाई
हिसाब गर्नुलाई?
अरे।
हिसाब किन गर्नु पर्यो फेरि?
भरतले कतिको सपिङ गर्नु पर्यो हिसाब गर्ने थियो।
हामी सिटी सेन्टर पनि आइसक्यो, देखिरहेको छौँ होइन भाइ? तर यो टिन चाहिँ होइन नि सिटी सेन्टर हो, यो भित्रको चाहिँ ए होइन नि, यतापट्टि पछाडि। तर पनि अब के गर्नु, हामी अब यहाँ कटेर जाँदैछौँ।
हाम्रो काम अर्कैमा छ।
वा भाइको यो काम स्टिल पेन्डिङमा छ, सो अलिकति भाइकै कामलाई हामी फोकस दिँदैछौँ यति बेला होइन।
यस, हामी मेनली सपिङ गर्नु आएको हो नि त।
त्यही त, यहाँ आउँदाखेरि चाहिँ मलाई एकदम मेरो साथीहरूसँग पनि आएको याद आउँछ। यति बेला चाहिँ हाम्रो ग्रुप आएको थियो होइन, कस्तो भएको इन्सिडेन्ट भनौँ न, सुमन दाई, म, पङ्कज, तनिष मोटे थुप्रो आएको थियो क्या।
बचपन का याद आता है क्या।
अनि एउटा गाडी रिजर्भ गरेर आएको, अनि त्यसपछि अनि अगाडि को बस्छ भनेर झगडा, अनि त्यसपछि अनि
रिसारिस भएको
पहिला सबैलाई गाडीले लान्थ्यो नि त।
सुमन दा अगाडि सुमन दाई बसेको ड्राइभरको छेउमा पङ्कज हुँदैन, दुईजना झगडा अगाडि बस्नु भनेर। सुमन दाईले ढिट नदिने, फेरि नदिएको रिसाले उत्रेर लोकल गाडीमा आउनु खोजेर पकडेर गाडीमा हालेको नि हामीले, अगाडि बसाइदिएको।
केटी मान्छे जस्तो तपाईँहरू पनि केटीहरू रिसाउँदैन।
त्यस्तै हो नि हल्का रमाइलो। पब्लिक हाम्रो छिमेकी देशमा चाहिँ यहाँ ट्रेनको लिफ्ट पनि छ, रेलको। नेपालमा कहिले आए? अहिले चाहिँ हामी ठ्याक्कै दार्जिलिङ जाने बिचमा आएको छौँ।
हुन्छ।
यहाँ आउँदा विपुल छेत्रीको गीत भेट भयो आज हामी
ल ल ल।
सिन्डिकेटको माझ हामी।
ए सिन्डिकेटको माझ हामी उभिएछु तिम्रो बगलमा, तिमी मोबाइलमा हेरेछौ भन्नु त के भनेर भन्ने गीतको पुरा याद आयो मलाई।
बिजी
यही ठाउँमै सायद त्यो गीतको होइन, कहाँ हो त?
नो नो कालिम्पोङ हेत्तेरिका।
यता ए अँ
अब हामी जहाँ जाँदैछौँ नि भेगा सर्कल, त्यहाँदेखि नै उता बागफुल हुँदै जान्छ।
ए अर्कै हो त्यो चाहिँ, दार्जिलिङ अलग।
यो त दार्जिलिङ अलग हो।
ए sorry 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 for misinformation.
खालि
वा को के कसो स्ट्याचु हो भाउजू यो?
Might be Tenzing.
Tenzing Norgay Sherpa बा इन्डियन हो क्या? यहाँ चाहिँ सम्पूर्ण फर्निचरको सामान पाइँदो रहेछ।
हाङखोप।
हाङखोप्सालाई नि जित्छ कि यसले यार। एकदमै मलाई यो टाइपको फर्निचरहरू पनि मनपर्छ है।
तर जित्नु चाहिँ जित्दैन है।
ल हामी त बल्ल पुग्यो। कहाँ रे यो? भेगास कि भेगा? हामी झरौँ।
जिपे हुन्छ, जिपे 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 पनि अनि म त छ त फोन।
ल खुजुरा छैन भन्छ त भैया त के भयो? ल रेडी हुँदै हुनुहुन्छ, खुजुरा गरेर आउँदैछ भाइलाई। अब भाडा नभएर अटोमै लाँदैछ खलासी।
मलाई पनि त्यो मान्छे मातेको थियो।
वा यहाँ चाहिँ एकदमै हामी अब
हेर किन्नु मन लाग्छ हो, मन लाग्छ भरतले किनिदिँदैन भनेर।
ल सुनाउ न। बा भाउजूलाई त सेम मेरो एकजना साथी जस्तो देखेँ त।
अरे उसको त हुन्छ जब एक्स जस्तो हुन्छ नि।
स्टार बक पनि रहेछ है त हामीसँग, लट अफ ड्रिङ्क पनि रहेछ। स्टार बक चाहिँ जानुपर्छ आज। कस्तो रे अब
अहिलेसम्म त भरतकै मात्रै मस्ती भइरहेछ, हाम्रो त यहाँ केही छैन।
तिमी अनि यसमा खुसी छैनौ त मेरो मस्ती हुँदा?
त्यही खुसी मैले नै ल्याएको होइन जबरजस्ती।
अँ
म त तिम्रो यो सामान बोक्नु पाउँदा त कस्तो खुसी छु।
अनि कस्तो म त कस्तो लक्की छु भने नि अरे क्या। बिचरा रुँदै हुनुहुन्छ भाउजू दाईको याद आएर एक्कासी अब बिचमा नै रुँदै हुनुहुन्छ, यहाँ त आँसु नै झार्नुभयो।
हजुर।
रोजनलाई चाहिँ अटोवाला लगेको होइन, आइपुगेको छैन।
यसो तिमीले मलाई लगेको उता भएको लगिदिनु।
ल लगेर कुट्दैछ कि भयो रोजनलाई, अटोवालाले भयो होइन उठबस गराउँदैछ कि त्यो दयाङ राईले गराउँदैन त्यो हेलिकप्टर। वाउ
होइन ब्लू त होइन,
यहाँ हो एचएनएम चाहिँ।
हल्का एउटा
ओ ल ल ल
ए त्यो
पिक्चरमा गरेको
ल, यो के हो, यो के हो, यो के हो?
भरतले पनि लगाएको थियो नि।
ग्रिन पनि अलिक ब्लू ब्लू कस्तो कस्तो
हजुर।
रोजन आइपुग्यो? ओ बल्ल रोजु आइपुग्यो यार।
के भयो साथी?
मेरो सालोलाई कसले दुःख दियो?
प्यार से इन्डिया वाले, इन्डिया वाले, इन्डिया वाले।
भाइले कुटेर लिएर आयो पैसा। कसले के गर्नु सक्छ मेरो रोजुलाई?
जाउँ न।
जाउँ ल, हामी सुरुमा पेट पूजा गर्नेछौँ। केएफसी पनि होइन, अलिकति फ्रुट्स टाइप्सको खाउँ न। फ्रुट्सहरू खानुपर्छ कि एकदम बेस्ट हुन्छ। वाउ यहाँको स्ट्रक्चर हेर्नु है त, यहाँको आर्किटेक्टलाई चाहिँ मान्नै पर्छ है। यस्तो टाइपको निकालेको छ डिजाइन माथिको होइन। ओके
न त भर के अरे बिकामा कोरियनको र यताको अलग हुन्छ अरे।
हो भाउजूले खानु मन गरेछ, जाउँ न त अनि खाने खाने।
खाने हौ।
ल यहाँको म इन्टेरियर पनि हल्का एक्सप्लोर गर्छु है त, कस्तो कस्तो छ। बोकाइ चाहिँ डेन्जर छ फेरि। ल एचएनएमको स्टोर चाहिँ यता छ, भरे गएर हेर्छु ल म। स्टार बक यता रहेछ।
अस्ति सिटी सेन्टरबाट।
सिटी सेन्टरबाट हो। ल जाउँ ल,
ए एचएनएम त यहीँ आएको हो नि,
यहीँ आएको नि त होइन।
यो प्लिज लोजु उसले त खालि फ्यान अन गर्ने।
त्योभन्दा अगाडि चाहिँ सिटी सेन्टर।
खालि फ्यान हेर ला लास्ट मलाई त उल्टी आउँदा जस्तो भयो यार। भात खानुपर्छ, भात कहाँ पाउँछ?
भात त अब माछा भात लगिदिउँ कि क्या उसलाई माछा भात खानु।
भ्लग आजको भ्लग चाहिँ एक घन्टै हुन्छ जस्तो लागिरहेको छ मलाई यार।
होइन,
कट गर्नु पऱ्यो नि, कहाँ एक घन्टा हेर्छु र।
कट सर्ट केही हुँदैन, कट सर्ट सब हेर्नु तपाईँहरू खुरुक्क मैले हालेको भिडियो हेर्नुपर्छ।
बाबा बोलेको बोलेको।
वाउ
This way.
Way Koreana लुभर्स लगाएको रहेछ होइन। यस्तै हो फिनिसिङ त जहाँ पनि उस्तै। कहाँ हो कोरियन रेस्टुरेन्ट चाहिँ फेरि? हामी त बिल्डिङको माथि आयौँ त अनि। आफ्नै गाउँ फर्की आए उकाली ओह्राली गर्दै रहरहरू चाहना भर्दै आधी बेरीसँग लड्दै। आऊ एक्सप्लोरिङ है। यो चाहिँ जति पनि यहाँ चाहिँ फर्निचरको काम छ नि त, त्यही भएर मैले हल्का एक्सप्लोर गरिरहेको छु। चेयरहरू है, लाइट्सहरू, चेयर है। ओके राम्रो छ थिम। कोरियन रेस्टुरेन्ट रहेछ है।
चेयर, नेक्स्ट चेयर चाहिँ साथीहरू त हरायो त, कता गयो? यो त वासरुम जस्तो छ, यता तल झरे जस्तो छ है। म एक्लै भएँ, हराएँ। कस्तो भिडियो गर्दा गर्दै कहाँ गायब गयो भाइ। यहाँबाट डाउन जस्तो लाग्यो मलाई। बटरफ्लाई कस्तो गर्ने यार। Indoor plants. अघि म माथि खोज्दै थिएँ कसम भनेको।
कुनै भ्लग हेर्दै बनाइराख्नु भएको
छैन यार, यताउति हेर्छु छैन। भाउजू तपाईँ यता बस्नु, म यहाँ बस्छु। ए होइन म र अब बस्छु। इन्टेरियर चाहिँ हल्का एक्सप्लोर गरौँ न यहाँको इन्टेरियर र कार्पेन्ट्रीहरू काउन्टरदेखि लिएर सबै। वाउ,
नर्मल। ए खै दिन्छु त हेरौँ। खै म हेरौँ।
यहाँको चेयर आयो चाहिँ। वाउ, ट्री, वालबाट चाहिँ ट्रीको सेप निकालेको रहेछ। This is how तपाईँले चाहिँ आफ्नो घरको ढोकालाई पनि यसरी प्लान गरेर चाहिँ दामी लुक्स बनाउन सकिने रहेछ है। ए we are out now होइन। कस्तो थियो डिसहरू? दामी थियो भाइ?
हजुर।
ओके, दामी थियो। यो डोर चाहिँ मलाई एकदम आँखा लागेको है, one of the favourite. Okay भाइ, हल्का open, help me, thank you. म अगाडि बढेँ। वाउ, आर्टिफिसियल बट एकदमै राम्रो छ, नेचुरल छ त यार यो लुक। वाउ, लिफ्ट आइसक्यो अरे। ओहो, let's go, let's go. लिफ्टबाट चाहिँ यो चाहिँ यस्तो टाइपको हाम्रो हाङखोप समर्पण फर्निचरले पनि गर्छ है त यो कामहरू चाहिँ, प्लिज सम्झिनु होला। ल एचएनएमतिर जाने हो त हाम्रो।
कतिमा अरे?
रोजु कता हो तिम्रो? यति तल रहेछ, बाहिर चाहिँ खानुपर्ने हो क्या खासमा हामीले। ए म माथि माथि कहाँ कुनामा लगेर खुवाएर भाउजूलाई फेरि।
अब अरे भरतले सारा लगाउनु
अब तिम्रो मैले लाउनुपर्छ हौ। यो लाइट्स पनि हामीले गर्छौँ है त। यो सबै यो जति पनि यहाँको तपाईँले डेकोरेसन हेरिदिनुहुन्छ नि, त्यो पनि हेर्नु मामा अर्थ भन्ने यहाँ अनि यो टाइपको सबै डेकोरेसन चाहिँ हामी गर्छौँ है हाङखोप समर्पण फर्निचरले। भित्र बनाउनु गर्नु छ भने भन्नु होला। यस्तो पनि छ लेभल यतादेखि कस्तो राम्रो छ यो। पछि आफ्नै गाउँमा नि चिनेनन्। Luck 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 ल, बेस्ट अफ लक। ल
डन।
ए लाएर आऊ है, यतिकै जानुपर्छ घर। गर्दै रोजन भाइ बाई बाई गर्दै उता हौ उता। ल अब हामी चाहिँ आउट हुँदैछौँ यो मलबाट एकदमै। ल रोजु बस, म यता बस्छु। Good, thank you so much मलाई बुझिदिएकोमा।
लाग्नु हो नि त, तन्किन्छ होला हौ।
अब चाहिँ बल्ल सुन्नु। ए गोल्डे भयो, गोल्डे, ए टायर पङ्चर भयो, ए टायर पङ्चर।
कोल्टी भइसक्यो।
ए रोजुको चाहिँ किन यस्तो पेपरमा दियो?
साह्रो होला है। एचएनएमको यस्तै हुन्छ पेपरमा,
एचएनएमको यस्तै हुन्छ।
ए सस्ता।
उयो इन्भाइरोमेन्ट फ्रेन्डली टाइप न।
स्टलमा गएर
हामी
सियर।
उनीहरूलाई पर्खिने।
ल रियल सिलगढीको मार्केट चाहिँ यस्तो छ, एकदमै क्राउडेड अनि एकदम पोल्युटेड पनि छ रहेछ होइन र छ होइन। एकदमै अब के भन्नु, यस्तै छ अब के भन्नु भन्नु। रमाइलो चाहिँ हामी नयाँ मान्छेले चाहिँ ठिकै नै लाग्छ।
के हो यो?
लीजिए, कौन बोलू रहिएगा बगले में।
हर्न सुन्नु है, हर्न हर्न।
मोरबानीको चोर।
बदलै छोड्यो।
के दिएछ भाउजूलाई भाइ?
खै के हो उयो पब्लिसिटी what do you call this? के हो?
ल सिलगढी बजारभित्र हाम्रो एन्ट्री लिस्ट रहेको छौँ मेरो भाइहरूसँग। फर्स्ट टाइम है यहाँनिर सिलगढी बजार चाहिँ। ओके, रिक्सा स्टिल सिलगढी बजारमा रिक्सा चाहिँ रहेछ है। आमामामा, यस्तो बजार छ भने मलाई थाहै थिएन है। यहाँ पनि यो चाहिँ सिलगढीको भित्री बजार रहेछ है। ओके, अल्छी लाग्न थाल्यो मलाई अब। आफूलाई भारी पुगेपछि
अल्छी लाग्छ
यो अरूको काममा पर्खिनु चाहिँ एकदमै बोरिङ। किन्ने चाहिँ
अरूको के आफ्नो वाइफ।
अहिले चाहिँ मलाई अल्छीले अरूकै लाग्न थाल्यो। कति बेला छिटो किन्छ भइरहेछ मलाई।
यहाँ उयोवाला देखाउनु न, खत्रवाला नापेको
इन्ची टेप पनि बोकेर ल्याएछ, देखाइदियो त यहाँ। यस्तो यस्तो इन्ची इन्चीमा हामी सामान खोज्दैछौँ।
सपिङ स्प्री चाहिँ त्यति त हुन्छ होला हौ।
कति टाइम लाग्छ होला? बेलुकाको 5:30 भइसक्यो, 6 बजे सिलगढी बजारमा चाहिँ।
मलाई हुन्छ कि
राम राम राम, सकिनँ सर, गाह्रो छ भाइ। रोजन भाइको फेरि अर्को छैन। स्वाग भाइ, तिमी चाहिँ के नकिन्ने?
हजुर, आज मलाई इनफ हो।
के नकिन्ने? किन भइसक्यो, भारी पुगिसक्यो होइन भाइको। अनि कहाँ नि यो ब्याग यत्रो देखे पनि म होइन, सबैलाई कभर गर्ने प्राइस छ भएन। ए रामा, यहाँ नि भएन यार। रात परिसकेपछि एकदम थाकिसकेँ म चाहिँ है। यस झोलाहरू अब म यो बाटोमै छोड्छु जस्तो फिल भइरहेछ। काम सकेको छैन, अल्छी लागिसक्यो। यहाँ कसरी छोड्छु? ओ नाइट लाइफ सिलगढी। यहाँ छ मेड इन अगाडि चाहिँ हामी अङ्गुमालाई हेर्दैछौँ है, अङ्गुमाको लागि। जे जस्तो भए पनि इन्डियाको मार्केट चाहिँ एकदमै क्लिन रहेछ है, सफा। जतिसुकै भिडभाड क्राउडी भए पनि एकदमै सफा लाग्यो मलाई। ल, कहीँ पनि धुलो फोहोरहरू छैन, एकदमै मजाले। यो चाहिँ हुनुपर्छ है एउटा मार्केटमा, क्राउडेड मार्केटमा पनि। रोजु एकदम बोर भइसक्नुभयो।
समूहमा चाहिँ हालत यस्तो भइसकेको छ।
गाह्रो छ, गाह्रो छ। अटोको लागि पाण्डेगी जाने। यस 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 रोजु, are you fine?
All good, all good.
कति बेला घर पुग्नु भइरहेछ छैन?
त्यो भन्दा पनि कि भेनाजु, अब चाहिँ हामीले दौरा सुरुवाल पनि लिनुपर्ने छ भोलि।
दौरा सुरुवाल, बा
अब भोलि गर्नु पर्ला नि, अब आज त भ्याइँदैन,
दौरा सुरुवाल अब भाइ छोडिदियो अब बरु होइन, यति म भयो, भोलिबाट म काम गर्छु।
यतिले नै मेरो मिटिङ निस्क्यो होला।
ओके, हामी अब घरतिर लाग्दैछौँ। सिलगढीमा चाहिँ अलिकति डाइरेक्ट पाण्डेङ्गीको गाडी नपाएर चाहिँ हामी के कहाँसम्म जाँदैछौँ?
City centre हाई पनि आइसक्यो मलाई त।
city सेन्टरसम्म जाँदैछौँ। र यति भन्दै अब आजको भ्लग पनि एन्ड गर्दैछु। लास्ट ल्याङ्गो, लास्ट अल्छी लाग्दो बोल्छ टायर्ड हो यार एकदमै।
टायर्ड। हामीलाई कति गाह्रो हुँदो रहेछ सपिङ गर्नु।
हो यो यस्तै जाम पनि त्यस्तै छ। र त्यति भन्दै आजको भ्लग कस्तो लाग्यो please do comment down below. Bye bye, thank you. नयाँ हुनुहुन्छ भने please don't forget to subscribe.